सुशीला कार्की नेतृत्वको नागरिक सरकारले प्रधानमन्त्री कार्यालय मातहत रहेका शक्तिशाली तीन विभाग सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई पुनः मन्त्रालय मातहत नै फर्काउने भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग पुनः अर्थ मन्त्रालय मातहत आउन लागेको हो भने राष्ट्रिय अनुसन्धान विभाग पनि गृह मातहत नै फर्किन लागेको हो। अब यी विभागहरू सम्बन्धित मन्त्रालयमा फर्काउन कार्यविभाजन नियमावली संशोधन हुनेछ। 2074 सालको निर्वाचनपछि करिब 2/3 बहुमतसहित एमाले माओवादी गठबन्धन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले यी विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए। शक्ति केन्द्रीकरण गर्ने प्रयासस्वरूप यी निकायहरू ओलीले आफू मातहत राखेका थिए। तर अनुसन्धान र अभियोजन कमजोर भएसँगै ती निकाय सम्बन्धित मन्त्रालयमै फर्काउनु पर्ने माग उठेको थियो। अर्थ मन्त्रालयसँग प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्नुपर्ने दुई विभाग प्रधानमन्त्री कार्यालय मातहत स्वतन्त्र निकाय जस्तै बनेपछि प्रभावकारी काममा समस्या आएको अर्थ मन्त्रालयको दावी छ। सम्पत्ति शुद्धिकरणबारे निगरानी गर्ने फाइनान्सियल एक्सन टास्क फोर्सले पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्न नहुने सुझाव दिएको थियो। अन्ततः 8 वर्षपछि ती निकाय सम्बन्धित मन्त्रालय मातहतमा आएका छन्। प्रधानमन्त्री कार्कीले यी तीन विभागलाई पुरानै मन्त्रालयमा फर्काउने तयारी गरेर फाइल पेश गर्न शासकीय सुधार महाशाखालाई निर्देशन दिएकी हुन्। मन्त्री परिषदको आज बस्ने बैठकले यसबारे निर्णय गर्ने भनिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिशाली मानिएका ती निकाय 2075 फागुन 16 गते प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए। 2078मा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला पनि फिर्ता गराउने बहस चलेको थियो, तर उनले पनि पहल गरेका थिएनन्। 2079 सालको निर्वाचनपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले पनि विभागहरूलाई पुरानै स्थानमा फर्काउने प्रयास गरेनन्। त्यो बेला मुलुक संघीयतामा गएको बेलामा महत्वपूर्ण विभाग विकेन्द्रीकरण गर्नुपर्नेमा केन्द्रीकृत गरेको भन्दै ओलीको आलोचना भएको थियो। यसैबीच प्रधानमन्त्री सुशीला कार्की मन्त्री परिषद विस्तारदेखि न्यायिक जाँचबुझ आयोग बनाउने सम्मको तयारीमा जुटेकी छिन्। सरकार बनेको एक सातासम्म मन्त्री परिषदले पूर्णता नपाएकोमा प्रधानमन्त्री कार्की दबावमा परेकी छिन्। गत शुक्रबारसम्म मन्त्रीहरू नियुक्त गर्ने तयारी भए पनि निर्णय भने हुन सकेको थिएन। प्रधानमन्त्री कार्कीको प्रस्तावलाई केही व्यक्तिले भने मन्त्री बन्न अस्वीकार गरेका थिए। कार्कीको चाहना भएका व्यक्तिले नमानेको र केही व्यक्तिहरूले अनावश्यक चासो राखेर मन्त्रीका लागि लबिङ गरेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको थियो। मन्त्री परिषद विस्तारमा ढिला हुँदा जेएनजी आन्दोलनलाई बदनाम गर्नेहरू बढ्ने आशंकामा पनि कार्की रहेकी छिन्। त्यसैले भोलिसम्म मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहेकी छिन्। यद्यपि नामहरू टुङ्गो नलागेका कारण केही दिन लम्बिन सक्ने पनि आकलन गरिएको छ। जेएनजी समूहले आफ्नो तर्फबाट केही नाम प्रधानमन्त्री कार्कीलाई बुझाएको छ। मन्त्री परिषद विस्तार बाहेक प्रधानमन्त्री कार्की दुईवटा निर्णय भने तत्काल नै गर्ने तयारीमा छिन्। जेएनजी आन्दोलनको क्रममा 23 र 24 भदौमा भएका घटनामाथि छानबिन गरी दोषीमाथि कारबाही सिफारिस गर्न उच्चस्तरीय न्यायिक आयोग बनाउने तयारी भएको छ। यो न्यायिक आयोगमा विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नाम चर्चामा आएको छ। उनी नेतृत्वको आयोग 3 सदस्य रहनेछ। सदस्यहरूको नाम समेत लगभग टुङ्गो लागिसकेको छ।